कर्णाली छ, कर्णाली छैन। कर्णालीमा छैन भनौँ सबै थोक छ। कर्णालीमा छैन भनौँ सबै थोक छ, छ भनौँ केही पनि छैन। कर्णालीमा कर्णाली छ, तिर्खा लाग्दा पिउने पानी नाथे नभएर के भो? कर्णालीमा कर्णाली छ, तिर्खा लाग्दा पिउने पानी नाथे नभएर के भो? जडीबुटी नै जडीबुटी छ, बिरामी हुँदा एक चक्की सिटामोल नाथे नभएर के भो? ग्यासको खानी छ, दाउरा नभएको दिनमा चुलो नाथे नबलेर के भो? फलाम छ, तामा छ, सुन छ, युरेनियम छ, देख्नुभयो हामी कति धनी छौँ। मुखमा लाउने माड नाथे नभएर के भो? खेत छ, बारी छ, बाँझै छ। खेत छ, बारी छ, बाँझै छ, जोत्ने खन्ने आली लाउने मान्छे नाथे नभएर के भो? मर्ने बेलामा भन्दैछिन् आमाले, पानी पानी, घरमा पानी पियाउने मान्छे नाथे नभएर के भो? कर्णालीमा मल छ भनौँ, किसानको खेत बारीमा मल छैन। कर्णालीमा मल छ भनौँ, किसानको खेत बारीमा हाल्न मल छैन। मल छैन भनौँ, नेताको टाउकोमा मल बाहेक केही छैन। कर्णालीमा जब चुनाव आउँछ, बिजुलीको तार आउँछ, केबुल कार आउँछ। कर्णालीमा जब चुनाव आउँछ, बिजुलीको तार आउँछ, केबुल कार आउँछ। जब चुनाव जान्छ, केबुल कार पनि जान्छ, केबुल कारमा चढेर बिजुलीको तार पनि जान्छ। कर्णालीमा लाउनलाई भोटो छैन, खानलाई रोटो छैन, हिँड्नलाई बाटो छैन, खेल्नलाई चौर छैन, बस्नलाई चौतारो छैन, तर्नलाई पुल छैन, गर्नलाई काम छैन, बाल्नलाई बिजुली छैन, हाल्नलाई मल छैन, पढ्नलाई किताब छैन, तर चढ्नलाई भ्यू टावर छ। कर्णालीमा ठेकेदारले सडकलाई बनाउँदैन। कर्णालीमा ठेकेदारले सडकलाई बनाउँदैन, सडकले ठेकेदारलाई बनाउँछ। उसले गरेको पिचमा गाडी गुडाउन मिल्दैन, हेर्न मिल्छ। पिचलाई दुई हातले दुईतिर समातेर गुन्द्री बेरे चाहिँ बेर्न मिल्छ। कर्णालीमा फाइलले पनि घुस खान्छ। कर्णालीमा फाइलले पनि घुस खान्छ। खान पाएन भने ऊ ओल्लो टेबुलबाट पल्लो टेबुलमा सर्दैन। फाइलले घुस खान पाएन भने 2 मिनेटको काम पुरा गर्न 2 महिना लाग्छ। कुर्सी टेबुलले त माग्यो माग्यो, कर्णालीमा अफिसको झ्याल ढोकाले पनि घुस माग्छ। झ्याल ढोकाले घुस मागेको देख्दा कर्णाली कर्णाली जस्तो लाग्दैन, सिंहदरबार जस्तो लाग्छ। कर्णालीमा बजेट जान्छ, नक्सा पास हुन्छ, स्कुल भवन बन्छ, रङ रोगन हुन्छ, फर्निचर बन्छ, निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त हुन्छ, उद्घाटन सम्पन्न हुन्छ, बजेट पुग्दैन, थप बजेट माग हुन्छ, सबै भयो, अब हुन बाँकी केही छैन, तर स्कुल भवन बनेकै हुँदैन। मुगुमा दुध छ, काठमाडौँको लैन चौरमा दुध डेरी छ, सुनै सुनले बनेको छ कर्णाली, नुनको खडेरी छ, जुम्लामा अस्पताल छ, डोल्पामा दमका रोगी बा आमा अगेनाको छेउमा बसेर खोक्दैछन्। हुम्लामा स्कुल छ, विद्यार्थी केदारनाथमा तीर्थयात्री बोक्दैछन्। हुम्लामा स्कुल छ, विद्यार्थी केदारनाथमा तीर्थयात्री बोक्दैछन्। आलु किनेको उधारो तिर्नु छ पसलेलाई कालीकोटमा, बा दिल्लीको अस्पतालमा आफ्नो मृगौला बेच्दैछन्। महोदय, हेलिकप्टरबाट दूरबीन लाएर तलतिर हेर्दा सुन्दर देखिन्छ, कर्णाली देखिँदैन। कर्णाली देख्न त तुइनमा झुन्डेर तलतिर हेर्नुपर्छ। अर्काको पैसामा घुम्ने व्यथा लागेपछि हेलिकप्टर चढ्दा हुम्ला जुम्ला पुगिन्छ, रारा पुगिन्छ, तर कर्णाली पुगिँदैन। अर्काको पैसामा घुम्ने व्यथा लागेपछि हेलिकप्टर चढ्दा हुम्ला जुम्ला पुगिन्छ, रारा पुगिन्छ, कर्णाली पुगिँदैन। कर्णाली पुग्न त सुत्केरी व्यथा लागेपछि डोकोमा बसेर मान्छेको पिठ्यौमा चढ्नुपर्छ। कर्णालीमा लोकल विद्यार्थी पनि खै के विद्यार्थी, कर्णालीमा लोकल विद्यार्थी पनि खै के विद्यार्थी, टुरिस्ट विद्यार्थी पो विद्यार्थी। टुरिस्ट विद्यार्थी पढ्न प्रत्येक दिन काठमाडौँको निजी बोर्डिङ स्कुलमा जान्छ। टुरिस्ट विद्यार्थी पढ्न प्रत्येक दिन काठमाडौँको निजी बोर्डिङ स्कुलमा जान्छ, हाजिर प्रत्येक दिन डोल्पाको सरकारी स्कुलमा गर्छ। आफ्नो पावरले भ्याउने भए टुरिस्ट विद्यार्थीका बाले डोल्पाको परीक्षा सेन्टर पनि काठमाडौँमै ल्याउँथे। बाको पावर नपुगेर एसईई परीक्षा दिन ऊ डोल्पा झर्छ। कर्णालीको विद्यार्थी 10-10 वर्षसम्म घाँस दाउरा गर्दै स्कुल आउँदै जाँदै गर्छ, भकारो सोर्दै स्कुल आउँदै जाँदै गर्छ। टुरिस्ट विद्यार्थी जाँच दिने बेलामा जम्मा जम्मी 10 दिन स्कुल आउँछ, पाउने बेलामा GPA 4 उसैले पाउँछ। अनि पत्रिकामा समाचार उसैको आउँछ, हेड सरले फुलको माला उसैको गलामा लाउँछ, स्कुलले भित्तामा फोटो उसैको टाँस्छ, भजन उसैको गाउँछ। दुर्गमका लागि सरकारले दिएको स्कलरसिप जुन छ त्यो पनि उसैले पाउँछ। स्कलरसिप पाएपछि टुरिस्ट विद्यार्थी काँधमा स्कलरसिप बोकेर बाको गाडी चढेर पढ्न मेडिकल कलेजमा जान्छ। स्कलरसिप पाएपछि टुरिस्ट विद्यार्थी काँधमा स्कलरसिप बोकेर बाको गाडी चढेर पढ्न मेडिकल कलेजमा जान्छ। स्कलरसिप नपाएपछि लोकल विद्यार्थी काँधमा बेल्चा बोकेर कर्णालीको तुइन तरेर काला पहाड जान्छ। काठमाडौँबाट प्लेन चढेर साउदी, कतार, मलेसिया गएकाहरू, काठमाडौँबाट प्लेन चढेर साउदी, कतार, मलेसिया गएकाहरू कमसेकम रातो बाकसमा आउँछन्, समाचारमा आउँछन्। तर कर्णालीबाट हिँडेर काला पहाड गएकाहरू न समाचारमा आउँछन् न रातो बाकसमा आउँछन्। कर्णालीमा गाउँ छ, अस्पताल छैन, अस्पताल छ, डाक्टर छैन, डाक्टर छ, चेक गर्ने मेसिन छैन, मेसिन छ, चलाउने मान्छे छैन, चलाउने मान्छे छ, ओखती छैन, ओखती छ, अस्पताल जाने बाटो छैन, बाटो छ, गाडी छैन। लौ गाडी पनि आयो, तर गाडीलाई तिर्ने भाडा छैन। ओखती छ, अस्पताल जाने बाटो छैन, बाटो छ, गाडी छैन। लौ गाडी पनि आयो, तर गाडीलाई तिर्ने भाडा छैन। र हेर्दा हेर्दै ओछ्यानमै गयो बिरामी, अब बिरामी पनि छैन।
अब काम आयो लास उठाउने, अब काम आयो लास उठाउने। लास उठाउन मलामी पनि छैन। सरकार भ्यू टावरको बारजलीबाट दूरबीन लाएर हेर्दा बहुत सुन्दर देखिन्छ कर्णाली, कर्णाली भन्दा सुन्दर देखिन्छ उपचार नपाएर मरेको मान्छे, र मरेको मान्छे भन्दा सुन्दर देखिन्छ मलामी नपाएर नउठेको लास। म चाहन्छु कर्णालीमा कसैले पनि उपचार नपाएर मरेको मान्छे देख्नु नपरोस्, मलामी नपाएर नउठेको लास देख्नु नपरोस्। मेरो देशको नेताले देश कसले डुबाउने भनेर होइन, देश कसले बनाउने भनेर कम्पिटिसन गरोस्। काला पहाड काँधमा बेल्चा बोकेर केबुल कारबाट कर्णाली झरोस्। काला पहाड काँधमा बेल्चा बोकेर केबुल कारबाट कर्णाली झरोस्। कर्णाली भेट्नु चुडिएर काला पहाडमा झरेको देख्नु नपरोस्। बरु लेख नै छोडौँला म, कलमले मकै गोडौँला म। बरु लेख नै छोडौँला म, कलमले मकै गोडौँला म, फेरि फेरि यस्तो कविता लेख्नु नपरोस्।